दर्शकबिन, उहाँ चेलीलाई हेर्नुहोस् त, उहाँले आफ्नो छोरीहरूलाई कस्तो राम्रो संस्कार सिकाउनु भएको, जो कि जेठी छोरीको चाहिँ जन्मदिन रहेछ। जन्मदिनमा गीतबाट नै जन्मदिनको शुभकामना पनि दिनुभएको छ। साथसाथै ती शब्दहरूमा छोरीहरूलाई यति धेरै हौसला दिनुभएको छ अनि यस्तो संस्कार सिकाउनु भएको छ नि। साँच्चै यो भिडियो एकचोटि हेर्नुहोस् त, तपाईँहरूले पनि सुन्नुहोस् है।
छोरी मेरो परान मेरो दाहिने हात, दुःख पिरै बिर्सिदिन्छु हुँदा तिमी साथ। जुन दिन तिम्रो जन्म भयो बलेको थियो दियो, आमा बन्ने सपना मेरो पुरा भएको थियो। असारको जन्म तिम्रो रातको 12:30, पल्ला तल्ला पर्छ पीडा गरेकी थिए पार। लामो व्यथा सहनु पर्दा लागेको थियो डर, त्यो बेलामा तिम्रो बाबा हुनुहुन्थेन घर।
ओहो।
सानो उमेर पहिलो बच्चा त्यसैमाथि गाउँथ्यो, हस्पिटल जान पाइन मर्छु जस्तै लाउँथ्यो। भगवानको कृपा पर्यो बचाइदिनु भयो, साक्षात् लक्ष्मी जस्तै छोरी पठाइदिनु भयो। जेठी छोरी भएर हो कि साह्रै व्यवहारिक छ, आनी बानी शील स्वभाव सबै कुरा ठिक छ। खिस्सा हाँस्ने मिठो बोल्ने यही छ राम्रो बानी, पछि कस्ती हुने होली अहिले ठिक छ नानी। कलियुग बिन्ती छोरी कैको भर नपरे, तिम्रो लागि तिमी साथी आफैलाई मा गरे। सधैँ तिम्रो प्रगति होस् भए भाग्यमानी, आज तिम्रो जन्मदिन गड ब्लेस you नानी, आज तिम्रो जन्मदिन गड ब्लेस you नानी।
आहा, दर्शकबिन सुन्नुभयो नि हैन, कस्तो मजाले आफ्नो छोरीलाई जन्मदिनको दिनमा यति मिठो गरी शुभकामना दिनुभएको छ। जस्तै छोरी जन्मिनु अघिदेखि नै जुन कुरालाई चाहिँ हैन वास्तविकतालाई समेटेर यति मजाले चाहिँ छोरीलाई जन्मदिनको शुभकामना दिनुभएको छ। र साथसाथै अहिलेको समय खराब छ, जो कसैलाई पनि विश्वास गर्दाखेरि एकदमै विचार गरेर विश्वास गर्नु भनेर उहाँलाई जेठी छोरीलाई यति राम्रो गरी बर्थडे विस गर्नुभएको छ हैन। हुन त उहाँको भिडियोहरू यस्तै हुने गर्दछ, साँच्चै नै जहाँ एउटा सन्देश दिइरहेको हुन्छ उहाँको भिडियोहरूले धेरैभन्दा धेरै मिठो एउटा गीत सङ्गीतको लयबाट सन्देश दिइरहेको हुन्छ अनि त्यही शब्दबाट सम्झाइराख्नु भएको हुन्छ, त्यही शब्दबाट बुझाइराख्नु भएको हुन्छ, त्यही शब्दबाट उदाहरण दिइराख्नु भएको हुन्छ भने त्यही शब्दबाट सन्देश छरिराख्नु भएको हुन्छ। साँच्चै चेली, तपाईँको भिडियोहरू म सधैँ हेर्ने गर्दछु। तपाईँले यति राम्रो गरी हेर्नुहोस् त, आफ्नो छोरीलाई जन्मदिन दिँदाखेरि कस्तो मजाले भन्नुभयो। यो मलाई एकदमै तपाईँको यो जुन शैली छ एकदम मनपर्छ। र तपाईँको जेठी छोरीलाई पनि जन्मदिनको लाखौँ लाख शुभकामना छ। मम्मी जस्तै बन्नुहोला, नानीलाई पनि शुभकामना छ। तपाईँहरूको परिवार सधैँ सुखमय रहोस्, शुभकामना। यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजन बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।